हर हर महादेव साथीहरू। अनि म चाहिँ आज इन्डिया पुगेको छु। भिडियो बनाउँदा बनाउँदै, भ्लग बनाउँदा बनाउँदै, अनि भ्लग बनाउँदा बनाउँदै भन्दा नि म चाहिँ केदारनाथ जाँदैछु, हजुरलाई थाहा नै होला। केदारनाथ जाने क्रममा आज म इन्डियाको बोर्डर महेन्द्र पार्क, अरे महेन्द्रनगरदेखिको भित्रको बोर्डरदेखि यहाँ खटियोडा भन्ने ठाउँ छ, यहाँ शिवजीको मूर्ति छ। अनि त्यसपछि एकदमै ठुलो शिवजीको मूर्ति राख्नु भएको छ, कति फुट छ थाहा भएन मलाई त्यो चाहिँ। अनि म चाहिँ आज खतिवडामा बास गरेछु, मैले टेन्ट लगाएको छु। खाना चाहिँ मैले सबै के कता खाएँ भिडियो लास्टसम्म हेर्नु होला, थाहा भइहाल्छ हजुरहरूलाई। र लाइक सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।
मसँग हिँड्दै गरेको मेरो उहाँ चाहिँ नयाँ साथी हुनुहुन्छ। मैले चाहिँ हिजो राति पहलवानपुरमा आफ्नो डेरा राखेको थिएँ र आज पहलवानपुरमा फ्रेस हुन आएँ म यता धारातर्फ। म चाहिँ पहलवानपुरको मूल पानीले दाँत माझ्दै र नुहाउन आएको छु। यहाँको पानी चाहिँ एकदमै ठन्डा ठन्डा कुल कुल रहेको छ। म फ्रेस भएर फेरि त्यही कपडा लगाएर टी सर्ट मात्रै चेन्ज गरेर फेरि रिटर्न उहाँको घर जाँदैछु।
देखाइदेऊ त त्यो के ल्याएको छौ तिमीले? दुध अनि खास्टा अनि के? दुध र खास्टा।
चिनी र चिनी अनि खास्ता अनि दुध अनि चियापत्ती ल्याएको।
ए
मसँग हिँड्दै गरेको अघिनको साथीको उहाँ चाहिँ बुवा हुनुहुन्छ। म चाहिँ उहाँको साइकलमा बसेर अगाडि बजारतिर घुम्न आएँ एकछिन।
हजुरहरूलाई आज यहीँ बसेको, उहाँहरूले सब खानासाना सबै खुवाउनु भयो। अन्टी यता हेरिदिउँ ल, हजुरलाई मेन गरेर। ल धन्यवाद, बाई। हुन्छ।
उहाँहरूले चाहिँ मलाई साँझ बिहान दुई टाइमको खाना खुवाउनु भयो र म चाहिँ उहाँको गाउँदेखि निस्किसकेको छु र यहाँ निस्किसकेपछि हल्का अगाडि आएर एउटा विद्यालय थियो र विद्यालयका त्यहाँका विद्यार्थीहरूले मलाई बोलाएर हाई हेलो गर्न थाले।
बहादुर केटो युट्युब च्यानलको नाम बहादुर केटो। छैनन्, यस्तै 40-50 मात्रै छन्। भर्खर खोलेको, बर्दियादेखि आएको म, बर्दिया रम्मापुरदेखि हिजो हिँडेको। अनि आज चाहिँ 2 दिन हुन्छ मेरो हिँड्न लागेको। म केदारनाथ जाँदैछु।
दाइ, आज मेरो बर्थडे।
ए thank you, happy birthday.
अनि हजुरको निकनेम?
निकनेम मेरो Deepak Kumar Tharu, main name.
Facebook account छ?
Facebook account छ, बहादुर केटो सर्च हान्नु पेज आउँछ, बहादुर केटो फेसबुक एकाउन्ट पनि, अनि युट्युब च्यानल नेम पनि बहादुर केटो, टपमा आउँछ भिडियो।
हामी सब्सक्राइब गरिदिन्छु।
ल सबैले सब्सक्राइब गरिदिनु, धन्यवाद। ए thank you. बाजे कुन ठाउँ हो?
हजुर, यो अत्तरिया।
कुन ठाउँ हो यो? हजुर अत्तरिया। अब यहाँदेखि बोर्डर कति किलोमिटर टाढा होला?
बोर्डर बोर्डर लगभग तेरो गाडीमा त बाइकमा त 2 घन्टाको बाटो हो।
हजुर हजुर।
साइकलमा लाग्यो होला यार 4-5 घन्टा। तपाईँ कहाँदेखि आयो?
म बर्दियादेखि आउँदैछु, बर्दिया रामपुर आज। हजुर।
म चाहिँ धनगढी जाने बाटोतिर आएर यहाँ चाहिँ मैले दुईवटा केरा किनेँ। म चाहिँ हल्का अगाडि आएर जङ्गलतिर एकछिन साइकल पार्क गरेर खाना खान थालेँ, किनभने मलाई एकदमै भोक लाग्न थालेको थियो। अनि खाना चाहिँ त्यस्तो भनौँ न, रोटी छ, रोटी र अचार उहाँहरूले चाहिँ प्याक गरिदिनु भएको थियो, जहाँ चाहिँ म राति बास बसेको थिएँ। मैले रोटी पपकर्न खाएर अनि त्यसपछि फेरि प्याक गरेर म चाहिँ फेरि आफ्नो बाटोतिर लागेर हल्का फेरि अगाडि आएर यहाँ वन विभाग कार्यालय रहेछ, यो समिति टाइपको खोइ के हो मलाई थाहा भएन। उहाँहरूले चाहिँ मलाई आफ्नो कोठाभित्र बोलाउनु भयो र मसँग केही कुराकानी गर्नुभयो।
अनि
मैले चाहिँ उहाँहरूलाई क्यामेरामा देखाएन, किनभने अब उहाँहरूले अलिकति प्राइभेसी चाहिएको रहेछ, त्यही भएर मैले क्यामेरामा देखाएन।
अहिले चाहिँ 44 किलोमिटर हिँड्ने रहेछ।
अनि त्यसपछि फेरि म रिटर्न आएँ। उहाँहरूले भन्दै हुन्थ्यो रिटर्न आउँदाखेरि फेरि यहीँ बसोबास गर्नु। अनि म फेरि हल्का अगाडि आएर एउटा मन्दिरमा, राम जानकी मन्दिरमा बसेँ। अनि त्यसपछि त्यहाँ बसेर फेरि म निस्किएँ। अब मलाई चाहिँ भिडियो पोस्ट गर्नुपर्ने थियो र मैले चाहिँ यहाँको पसललाई रोजेँ। अनि त्यसपछि यहाँ मैले दुईवटा चाउचाउ पकाउन लगाएर वाइफाई कनेक्ट गरिदिनु भने, अनि वाइफाई
त्यो स्यामसुङबाट बनाएको, अहिले चाहिँ अलि राम्रो आएको छ।
यहाँ पनि भिडियोमा हेर्न पाइन्छ।
कनेक्ट गरेर मैले चाहिँ भिडियो पोस्ट गर्न थालेँ।
पाइन्छ।
उहाँहरूले केदारनाथ जाँदैछु भनेको त दङ्गै हुनुभयो।
अहिले 1 घन्टापछि आउँछ भिडियो, हेर्नु होला। ल त नमस्ते आन्टी, गएँ, नमस्ते।
ल भिडियो हेर्न पछि।
ल।
केदारनाथको।
म महेन्द्रनगर पुग्ने पुग्ने बेला दुईजना दाजुहरू भेट हुनुभयो र उहाँहरू मसँग कुरा गर्न आउनुभयो। उहाँहरू पनि सानो क्रिएटर हुनु रहेछ, सङ्घारी भाइदेखि उहाँहरूको युट्युब च्यानल रहेछ, कमेडी भिडियो बनाउँछु भन्दै हुनुहुन्थ्यो।
जियो के भाव केदारनाथ को फेन उहे चलत करठै जियो बढ़िया से तो वहाँ फेन नयाँ जियो बड़ा गा।
महेन्द्रनगर बजारमा आएर त्यसपछि मलाई एउटा दाइले जुस खाऊँ न भन्नुभयो र मैले पनि हुन्छ दाइ खाऊँ न त भने। अनि उहाँले चाहिँ मलाई जुस खिलाउन लग्नुभयो। उहाँको छोरा चाहिँ एकदमै क्युट रहेछ, मलाई एकदमै मन पर्यो।
हजुर यहीँको महेन्द्रनगरको दैजी ए उहाँले चाहिँ जुस खिलाउँदै हुनुहुन्छ उहाँलाई।
दैजी पर अगाडि।
उखुको जुस खाएर म आफ्नो बाटो लागेर दाइ चाहिँ बाइकमा हुनुहुन्थ्यो। दाइ चाहिँ सर्र जानुभयो, कता जानुभयो अत्तो पत्तो नै भएन। अनि त्यसपछि म चाहिँ अब बोर्डरमा पुग्ने पुग्ने आँटिसकेको छु। फेरि पनि मैले एउटा नयाँ साथी भेटाएँ। उहाँ चाहिँ 11को एक्जाम दिएर आउँदै हुनुहुन्थ्यो र उहाँ चाहिँ टिकटक अंशु वर्मा भन्नेमा चिन्नु भएको छ होला।
अनि कहाँदेखि आउँदै हुनुहुन्छ? कलेज? इलेभेन क्लास हो हजुर?
12
उहाँको घरमा भाडामा बस्नुहुन्छ।
ए
उहाँ चाहिँ यता भाडामा बसेर पढाइ गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो।
म पनि यहाँ रुममा बस्छु कि गड्डा चौकी।
गड्डा चौक।
अंशु वर्मा चिन्नुहुन्छ?
हजुर चिन्छु,
उनरै घरमा रुममा बस्छु।
उसकै घर त्यही टिकटकवाला।
अंशु दाइ।
अनि यता कता त्यो थियो नि त अंशु वर्माको
दाइ त
के भन्छन् त्यो नोट कपीहरूको त्यो
त्यो त्यहीँ छ।
ए
अब त अस्ति काठमाडौँमा पनि खोल्ने।
काठमाडौँमा यहाँ पनि सब ठाउँ है टिकटकदेखि बहुत कमाउनु भयो। त्यहाँ घरबेटी मतलब त्यही अंशु वर्मा दाइ बस्नुहुन्छ कि बस्नुहुन्न?
नयाँ दाइ त अहिले काठमाडौँ छन्, अन्टी अङ्कल पनि छन्।
कोही बस्दैन? ए
हाम्रो भाषा आउँछ कि नै लोकल?
कस्तो लोक
यहीँको मतलब गाउँले नेपाली होइन, उस्तै।
आउँदैन उहाँलाई?
आउँदैन, नेपाली मात्रै हो।
नेपाली मात्रै हो।
म चाहिँ इन्डिया जाँदैछु, त्यही भएर मलाई क्यास चाहिन्छ र म यहाँ इसेवा सेन्टरमा क्यास निकाल्न आएँ। मसँग उहाँ साथी पनि आउनु भएको छ सँगै।
दाइ क्यास हाल्दाखेरि हजुर अरे अनलाइन पेमेन्ट गर्दाखेरि क्यास दिनुहुन्छ?
दाइ 10को दिन दाइ।
इसेवा सेन्टरदेखि क्यास निकालेर म उहाँ दिदीको अनि मनी एक्सचेन्जमा आएर मैले भारु नोट लिएँ।
आज सायद मेरो यहीँ बास हुन्छ होला यहीँ महेन्द्रनगरमा। कति?
उहाँले चाहिँ मलाई चार्ज लिनु भएन अनि शुभ यात्रा पनि भन्नुभयो र चित्तल उहाँहरूको के भन्छ यो जरायो सर टाइपको देखाउनु भयो। पैसा निकालेर एकछिनपछि म चाहिँ बोर्डर क्रस गरेँ। बोर्डर क्रस गर्ने बित्तिकै मलाई चाहिँ नेपालीहरू, बाहिर जाने नेपालीहरूले चाहिँ बहुत हेरिरहेको थिए र मसँग फोटो पनि खिचाउन आयो, थोरा बहुतले भिडियो पनि बनाए र शुभ यात्रा सबैले दियो।
धन्यवाद, सब्सक्राइब गर्नु होला।
मलाई निकै खुसी लाग्यो। आफ्नो लाइफको पहिलो पटक यहाँ कञ्चनपुरसम्म आएको थिएँ, त्यो पनि भित्र यतापट्टि बाउडरसम्म। अनि पहिले चाहिँ यो पुलको नाम चाहिँ थाहा पाएन अनि नदी कुन थाहा भएन मलाई, तर चाहिँ यो चाहिँ एकदमै ठुलो रहेछ र पुल पनि एकदमै लामो छ अनि एकदमै सफा वातावरण छ यहाँको।
ओके।
कहाँ है भाई? केदारनाथ जा रहा हूँ भाई।
ओहो, एक सेकंड, एक सेकंड, एक सेकंड।
हाँ बोलो।
केदारनाथ जा रहे हो नेपाल से?
हाँ नेपाल से बर्दिया में।
तो इसमें क्या क्या लेके जा रहे हो साथ में?
इसमें टेंट है और साइकिल बनाने का सामान, कपड़ा और थोड़ा सा खाना।
हाँ।
अगाडि आएर फेरि दुईजना मिल्नुभयो र उहाँहरूले चाहिँ मलाई बजारसम्म पुर्याइदिनु भयो।
भाई से अभी कौन जगह पे है भाई हम?
अभी हम बनबसा भाई।
बनबसा।
म चाहिँ अहिले इन्डियाको खतिवडा भन्ने ठाउँमा छु र यो चाहिँ बोर्डरभन्दा 10 किलोमिटर टाढा रहेको छ र म चाहिँ यहाँ आज रात बस्नेवाला छु। मैले चाहिँ आफ्नो टेन्ट लगाउने भनेर ठाउँ हेर्दैछु र कहाँ राम्रो होला भन्ने मैले विचार गरेँ। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो टेन्ट लगाउनको लागि अरूभन्दा नि। मलाई चाहिँ यहाँको एउटा दाइले बाइकमा बसालेर आफ्नो घर खाना खिलाउन लग्नुभयो।
अंकल जी अब हमको खाना खिलाने ले जा रहे हैं।
उहाँले चाहिँ घरमा भिडियो नबनाइस् भन्नुभएको थियो।
के मार्नु
मैले आफ्नो विन्ड चिटर धोएर यही मन्दिरमा सुकाइदिएँ।
भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। भिडियो के कस्तो भयो कमेन्टमा भन्न नभुल्नुहोला र सेयर पनि गर्नुहोस्। यो भिडियो चाहिँ मेरो भाइरल गरिदिनु होला। नेपाल टु केदारनाथ टुर म गर्दैछु भन्ने सबैलाई थाहा होस् नेपालमा र मलाई अलिकति केही सहयोग मिलोस् भन्ने म चाहन्छु। हजुरहरूलाई यतिको गर्न चाहिँ पर्छ है। अनि त्यसपछि आजको लागि यति नै। भोलि फेरि भेटौँला। 3 बजेदेखि 6 बजेसम्म भिडियो आउँछ, हजुरलाई थाहा नै होला। धन्यवाद। गुड।